कम्युनिस्ट विचारधारा बढारिएको थियो क्या बाबु।
हजुर।
बढारिएको बेलामा अनिखेरि ओलीलाई त झुत्रो बनाएर छोडिदिएको थियो नि काङ्ग्रेसहरूले। अनिखेरि बसेको त ग्याममा ओलीसँग अँगाला हालेको माओवादीलाई आफूसँग ल्याएर चुनावमा त ओलीले त तिरिमिरी झ्याइ पो देखाइदिए।
हो।
2/3 मत ल्याए, आफ्नो सरकार बनाए, 7वटा प्रदेशमा 6वटा प्रदेशमा झन्डा हल्लाए। त्यो सानो कुरो होइन।
हजुर। हो।
राजनीति गर्ने व्यक्तिले त्यस प्रकारको राजनीति गर्नु सक्नु, त्यो राजनीति ट्रिकमा सबभन्दा तेज, सबभन्दा तिखा, सबभन्दा बाटा, सबभन्दा चतुरा राजनीति गर्नमा भनेर मैले वाह ओली भनेर एउटा किताबै लेखेको छु, पुस्तिका भन्ने।
हो। हो।
त्यसरी उहाँलाई जुन बेलामा त्यो सकस परेको बेलामा तपाईँ जस्तै अन्तर्वार्ता लिन आउने मान्छेहरूलाई मैले भनेको थिएँ, यी कम्युनिस्टहरूले बुद्धि जानेन, ओलीलाई सघाउनु पर्दैन, दुध दिने गाईको लाती सर्नुपर्छ भने चाहिँ सघाव भएदेखि ओलीले 5 वर्ष खान्थ्यो, केही त गर्थ्यो।
हो। हो।
राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग एउटा बनाए, ओलीले त 3टा सुरु गरे, एउटा हुलाकी राजमार्ग, एउटा मदन भण्डारी राजमार्ग, एउटा पहाडी राजमार्ग भनी कति हजारौँ हजार पुलहरू बनाइदिए। पुलको खाँचो थियो बाबु, हाम्रो गाउँ गाउँमा जानु आउनु भनेदेखि एमालेको म अलिकति प्रशंसा गर्छु। मदन मोहन भण्डारीले आज वृद्ध भत्ता।